आमालाई उस गर्दै रे, देशमा घुमाइदेऊ रे आमालाई।
ऊ गर्न नहुन् कराजी पुले ऊ
यहाँ तल गएर यसको तल। धन्यवाद।
घुम्न जाने भने रुगा लगाए छि छि भएछ।
आउनु, जुत्ता लगाउनु।
यहाँ जुत्ता लाउँदैछ क्या, जुत्ता लाउन परिन।
ल ल, पर्यो,
बिसन नातिले जुत्ता किन्दैछ भने खुट्टामा उयो नभएर यही बाटो ल्याएको जुत्ता है।
ठिक छ त अनि। ल आउनुहोस् आउनुहोस्।
घुम्दैछ।
कति घर बस्ने होइन आमा? यसो घाम लागेको दिनमा बाहिर पनि जानुपर्छ।
कहिले पानी आउने कहिले घाम लाउने यस्तै हो।
हो नि त है, यस्तो छ है। त्यहाँ बस्नु अगाडि।
अहिले यहाँ
मेरो बाहिरको फुलको हालखबर त ठिकै छ बिचरा, राम्रो राम्रो हुँदैछ बिस्तारै बिस्तारै। एकजना चाहिँ उता रेडी हुँदैछ छोरीज्यू। ल म चाहिँ नाति नातिना सिटबेल्ट लगाइदेऊ सिजन आमालाई।
सर्नु सक्छ र यता उता देख्दै कसरी भयो। ल बन्द गर।
के साह्रो ट्राफिक जाम लाग्यो आमा, गाह्रो छ त। ट्राफिक जाम लागेर बिजोग छ हाम्रो।
क्या क्या होला नि।
ल बेजी स्टोक आइपुग्यो। कति साह्रो ट्राफिक लागेको, पानी पनि पर्छ घाम पनि पर्छ, पानी पर्छ घाम लाग्छ, ट्राफिक पनि त्यस्तै।
नेपालको गाडी आलु त हुन्छ, झर्दा कति गाह्रो हुन्छ यहाँ पनि।
जाडो भयो? तिमी बेजी स्टोक आएको छैन र?
यो भित्रभित्र त जाडो भयो,
जाडो भयो आमा?
यो भित्र त जाडो भएछ, चिसो हो नि है।
घाम नभएर जाडो भएर आमालाई
टाउकोमा सिडी चिसो भएर
चिसो चिसो भयो रे। ल हिँड्नु हिँड्नु,
कहाँ गएको राया हो।
जाडो भएर यस्तो आमालाई जाडो भयो रे, किनभने घाम लागे पनि हावा चलिरहेको छ नि त, त्यही भएर अब बाहिर चाहिँ नघुमौँ, मलभित्रै, यो भित्रको भित्र चाहिँ अलिक हावा पनि आउँदैन, यतै ठिक छ होला। ल जानुहोस् तिनजना,
नेपाललाई यस्तो त
जाऊँ खाना खान जाऊँ। हेर्नु त आमा, यी यस्तो छ
के रोटी पेल्ने कुरा
हो,
गर्नु हो।
यो सबै मैनबत्ती।
मैन माथि हो।
ल हेर्नुहोस् त आमा, कति धेरै मैनबत्ती, कलर कलरको मैनबत्ती। केही मन पर्यो बच्चाहरू?
नेपालको कलम भिन्दै, यहाँको कलम भिन्दै हुने। यो
अँ खै त्यस्तै होला।
कस्तो भयो
मुडा, नेपालको मुडा हेर्नु न। ए हेर्नु न यहाँ गाउँघरको जस्तो आमा, हेर्नु त गाउँघरमा हुन्छ नि, हेर्नु गाउँघरमा भयो नि त यस्तै बुन्छ होइन र गाउँघरमा। यो खानु नि त, यो खानुहुन्छ?
सुगर खाले हो होइन
सुगर हो, अलिअलि हुन्छ चिनी, धेरै नखानु नि त, दिनमा एउटा खानुहोस्।
क्या हुन्छ।
अमिलो हुन्छ आमा त्यो त। आमालाई मिठाई खानु मन लाग्यो, यस्तो मनपर्छ हाम्रो आमालाई मिठाई भनेपछि। दुईजनाले चाहिँ आमाको लागि मिठाई किन्दै छ काउन्टरमा बसेर, आमा चाहिँ यता।
खानु खानुहोस्।
तिमीहरू त बस्छ नि।
नै, हामी त नबस्ने।
यो पाखुरेको बुट्टा हो है नेपालमा पाखुरे।
कहाँ पाखुरेको बुट्टा हुन्छ?
हँ?
कसरी पाखुरेको बुट्टा हुन्छ?
पाखुरे बुट्टा जस्तै छ।
पाखुरेको बुट्टा जस्तो छ अरे। अहिले त हावा चले छैन नि त, यस्तो राम्रो घाम लागेको छ। तपाईँ त घामले टल्केर है क्या सेतो देखेको छ त। आमामामा। आज घाम लागेर हिँड्नु पाउनु भएको छ आमा, त्यही भएर खुसी हुनुभएको छ।
कति राम्रो फुल्यो।
त्यो फुल? अँ, कति राम्रो है सेतो।
तेरो घरमा नि अगाडि त्यस्तो फुल भयो।
अब मेरो घरमा यस्तो हुँदैन आमा। ओके।
कनि।
हँ?
त्यो बारी नि भ्रममा फस्यो फस्यो त नि। त्यो बारी झारमा फस्यो फस्यो।
त्यो झारमा चाहिँ खाली खुट्टा हिँड्नुपर्छ क्या आमा, बिहान बिहान खाली खुट्टा हिँड्ने। अनि त्यो बारीमा त्यहाँ हाम्रो छ नि पानी जमाएको के, अनि त्यसले खुट्टा धुने, अनि भित्र आउने।
भोलिदेखि
खाली खुट्टा हिँड्नु है, खाली खुट्टा हिँड्नु, अनि त्यहाँ पानी छ त गार्डनमा, त्यसले खुट्टा धुने अनि भित्र आउने। हिँड्नु अगाडि अगाडि है। दिन त कति भन्नु है, तर आनन्द भएको छ। हावा पनि कति पनि चलेको छैन हौ।
जङ्गल लाग्यो कि?
जङ्गल? यो घरको मान्छेहरू बिजी हुनुभयो होला नि त, काममा दौडेको दौडे, कुदेको कुदे। भोलि शनिबार र आइतबार छुट्टी हुन्छ, अनि त्यो बेलामा चाहिँ सफा गर्नु गर्छ होला नि त। ल, यस्तो पो छ त। यो बाटो चाहिँ म बिहान बिहान काममा जाने बाटो हो। आज आमालाई चाहिँ अलिकति ठुलो बाटोमा लिएर आएको। घर त कति क्युट क्युट राम्रो देखेको। यता त हाम्रो पोस्ट बाजे हुनुहुन्छ। आमा थाक्नु भयो भने त्यहाँ बस्नु मिल्छ। थाक्नु भएको छैन नि है? बस्ने? ल बस्नु एकछिन। अब आमाले एकछिन रेस्ट गर्नुहुन्छ। रेस्ट गर्नु। हँ? थाक्नु भयो? दुख्यो अहिले? दुख्यो?
दुखिरहन्छ क्या।
ल एकछिन बसौँ है त, यहाँ बसेर हेरौँ है। दुईजना यहाँ बस्ने, यस्तो हेर्ने उतातिर। ऊ के छ त होइन, के छ त हालखबर? टक टक टक। जिन्दगी जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। अन्त ल गाडीहरू आएको हेर्दै बस्नु। अब हामी एकछिन रेस्ट गर्छौँ अनि जान्छौँ। मलाई जाम पनि नभनिकन हिँडिदिन्छु त स्वाट्ट लाएर। ठिक छ त। के हो कि जाम पनि नभनिकन हिँडिदिने, जाम पनि नभनिकन हिँडिदिने किन हो?
डिङ्गा भए त।
डिङ्गा भएको भएर यहाँ
यो घाँस काटेर हाल्न पाएँ।
यो घाँस काटेर राख्नु पाएँ, खुलाउनु पाएँ भन्दै हुनुहुन्छ आमाले। नुहाएर हिँडेको, कपाल त पुरा सुक्यो। कपाल पनि यस्तो खत्तम भएको छ कि मेरो त। पहिला कलर नगर्दाखेरि यति लामो, यति साइनी हुन्थ्यो, अहिले खत्तम भएन आमा कलर लगाएर कपाल, धेरै रङ लगाएर।
के लगाएको?
धेरै रङ लगाएर खत्तम भयो मेरो कपाल। यस्तो राम्रो थियो पहिला।
त्यो पुष्पको नलाउने भएर से आएछ।
तपाईँले झन् सेतो कलर लगाएर हेर्नु, कति सेतो देखेछ कपाल। तपाईँले सेतो
म त बुढी भएपछि।
तपाईँले सेतो कलर लगाएर सेतो, मैले चाहिँ ब्राउन कलर लगाएर ब्राउन। तल ल ल ल तल जन्तर होइन, जन्तर। जन्तर छ त।
त्यति बेलाको जन्तर छ नि। चुङ्रे, चुङ्रे।
यो चाहिँ आमाले ल्याइदिनु भएको जन्तर। यो चाहिँ हामीले नमर्दासम्म लगाउनु पर्छ अरे, अनि मर्ने बेलामा चाहिँ हामीसँगै लानुपर्छ अरे यसलाई, होइन आमा? यता अफिसमा बस्नुभयो अरे आमा। यस्तो वल यस्तोमै बस्दिएको हामी। थाकेपछि के गर्नु त बिचरा, होइन? थाक्नु भयो अरे, अनि यस्तोमै राखेर हिँडाइदिएको मैले आमालाई। ए, आज त कति यो कस्तो राम्रो देखेको, यो जति हिँड्यो उति आनन्द लाग्ने भइरहेको छ वेदर चाहिँ, साँच्चै भन्नुपर्दा। के भयो अरे आमा?
जौ पाक्यो रहेछ।
जौ पाकेछ?
अब फटाउन पर्ने थियो,
यो जौ हो त? कहाँ यो जौ हुन्छ? यो
फटाउन पर्ने थियो जौ टिपेर
जौ टिपेर, जौ टिपेर अहिले राख्ने अनि भोलि नेपाल जाँदा लिएर जाने होइन?
पाकिसक्यो।
के छ त, ढेँडो खाने।
उहाँ गयो ढेँडो खाने। धुपीको बुट्टा कति राम्रो बनाएर ओ यहाँ फेरि के बनाएको यसले
खै के के को बुट्टा हो, के के को बुट्टा हो, के के बनाएको बनाएको। थाक्यो भने भन्नु है मलाई,
थाकेको छैन।
थाक्यो भने भन्नु, हामी बस्नुपर्छ।
थाक्ने गरेर हिँड्ने हो। यहाँ बसी बसी झन् खुट्टा पनि डुङ्ग्रो, हात पनि डुङ्ग्रो, चलाउनै नहुने भयो।
के हो जौ पाक्न लाग्यो भन्छ, यो जौ होइन क्या, यो झार हो,
छैन भन्नु।
यो झार होला नि। कति कति राम्रो जौ पाकेछ अरे आमाले भन्नुभएको।
कति राम्रो जौ पाकेछ।
ओ एमजी टिप्नु।
जौ टिपेर अब घाँस काटेर भैँसीलाई दिने यो घाँस र जौ नल।
ल ठिक छ, ओके ल जाउँ, काट्न जाउँ।
यहाँ पुरा औसिलो बुट्टा सबै थुप्रै उम्रे रहेछ। यसो मिठो हेर्नु
हाम्रो आमाको क्याटवक, हरिप क्याटवक हुँदैछ हाम्रो आमाको, मिस क्याटवक भने जस्तो।
कति सिटी
त्यो माथि चढ्न सक्नु हुँदैन आमा, यतिकै उभिनु अब।
चढ्न सक्ने त होइन त्यहाँ माथि त।
थाक्नुभयो, एकछिन उभिने अनि जाने है।
यो घर त बनाउँदै बनाउँदै रहेछ।
हजुर ल, यो बाटो चाहिँ हाम्रो आमा अहिले चाहिँ 2024, त्यो टाइममा चाहिँ 2005मा आउनु भएको थियो फर्स्ट टाइम युके। आजभन्दा 19 वर्ष तपाईँ आउनु हुँदाखेरि, 19 वर्षमा तपाईँ त तरुनी हुनुहुन्थ्यो, अहिले 80 भनेपछि त्यताबाट आउनुहुन्थ्यो।
त्यो जङ्गलबाट यता, त्यो जङ्गलबाट यहाँ निस्केर
अहिले हजुर 80 भनेपछि त्यो बेलामा चाहिँ 59, 59, 60 वर्ष नि पुगेको थिएन है। अनि तपाईँले चाहिँ सिजन, मेरो छोरा सिजनलाई चाहिँ आमाले चाहिँ हामी काममा जाने, आमाले चाहिँ यो स्कुलमा, यो मेरो छोरा पढेको स्कुल कलेज टाउन स्कुल, यहाँ चाहिँ ल्याउनुहुन्थ्यो कि आमा तपाईँले सिजनलाई?
यो स्कुल, यहाँको स्कुल
ए कलेज टाउन स्कुल यहीँ थियो मेरो छोरा 19 इयर्स अगाडि फुच्चे।
स्कुलले बस्ने घर।
अहिले त अब ठुलो पनि भइसक्यो, 19 इयर्समा त कहाँ कहाँ के के भइसक्यो। ल 19 वर्षपछि आउनुभयो नि त, नातिलाई लिएर आउनु भएको स्कुलमा, स्कुल जाने बाटोमा होइन आमा? खुसी छ आमा। ए अङ्गुरको बुट्टा कति धेरै अङ्गुर फलेको छ सानो सानो।
बस्नु है यहाँ।
ल बस्नु, बच्चाहरू खेल्ने पार्क आइपुग्यो। आमा थाक्नु भयो, ल बस्नु एकछिन, एकछिन बस्नु, गाह्रो हुन्छ नि बिचरा।
हिँड्दा हिँड्दा
गर्मी भयो आमा?
नगरे पनि हुन्न, गरे पनि हुन्न, त्यसै भयो। अब उँभो जाने के हुन्छ,
अब सिधै जाने, अब हामी घर जानुपर्छ आमा, तपाईँ थाक्नुभयो, धेरै हिँड्नु हुँदैन।
यहाँबाट घर फेला पार्छ।
अब यहाँबाट घर जाने हो हामी, घर जानुपर्छ, धेरै हिँड्नु हुँदैन, बिस्तारै बिस्तारै थोरै थोरै।
अब
हामी त हिँड्दै हिँड्दै जङ्गलमा आइपुग्यो आमा, जङ्गल, सानो जङ्गलमा आइपुग्यो। अब त्यो ठुलो बाटो बाटो हिँडौँ भने अझै हाफ एन आवर लाग्छ होइन घर पुग्नुलाई, गाह्रो हुन्छ नि त। त्यही भएर अब यो सर्टकट लिएर आएको। थाक्नुभयो?
सास आएछ।
सास आएछ आमामा। अब आइपुग्नु लाग्यो घर, घर आइपुग्नु लाग्यो अब हामी।
निकै हिँड्यो नि त, यहाँदेखि कति हिँड्छ नि है।
त्यही त। ओके, अहिले चाहिँ हामी मेन रोडमा आइपुग्यौँ। आज हाम्रो आमा छोरीको खाना खाएपछिको हिँडाइ हो यो। डिनर पछि यसो हल्का वक गरौँ, शरीरलाई पनि अलि हेल्दी हुन्छ। आमा दिनभरि घर बसिराख्नु भएको थियो, त्यही भएर यसो हाम्रो खाना पछिको। अब हामी चाहिँ मोटामोटी चाहिँ कति 50 मिनट हिँडिसकेछौँ। अब 10 मिनट भयो भने चाहिँ 1 घन्टा हुन्छ। आमा यता 50 मिनट हिँड्दाखेरि कस्तो लागिरहेछ त नि?
ठिकै ठिकै छ।
अब 10 मिनट को हिँडेपछि 1 घन्टा हुन्छ होइन, तर हामी 10 मिनट हुनुभन्दा अगाडि नै घर पुग्छौँ। त्यही भएर आज हामी चाहिँ टोटल 55 मिनट हिँडेको अवस्था। पख्नु, यता आउनु।
50 मिनट हिँड्नु भयो, गाह्रो भयो होला। अब चाहिँ लामै फन्को भएछ।
घरमा त्यता नजिक छ भने।
होइन, यताबाट छिटो हुन्छ घर। होइन, पछि तपाईँ नेपाल जानु भएपछि होइन यसो हेर्नु मिल्छ नि त। औ म यतिखेर यस्तो यस्तो गरेको थियो, कान्छीसँग खाना खाएर हामी बाटो बाटो हिँडेको थियो भन्न हुन्छ नि त आमा, बुझ्नुभयो? ल अघि हामी यही बाटोबाट चाहिँ हामी यस्तोरी यता गएको थियौँ होइन, यता पर यताबाट गएको थियौँ। अनि यस्तोरी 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 उता पर घुमेर हामी चाहिँ एउटा सेलरोटी लगाएर आएको अवस्था। अब चाहिँ यो मेरो घरको एरिया आइपुग्नु लाग्यो होइन। ओ आमा, यहाँ हेर्नु हाम्रो छाया कति अग्लो अग्लो छाया हो हाम्रो। ल अब चाहिँ फाइनली हाम्रो घरको त्यो सानो टुप्पो पनि देखेको अवस्था। अब आमालाई चाहिँ साह्रो थाक्नुभयो होला, किनभने ठ्याक्कै 1 आवर भयो हामी हिँडेको। अब उहाँकै स्पिडमा हिँडे पनि 1 आवर भनेको त धेरै नै हो। उहाँलाई खोइ हिँड्छु भन्नुभयो होइन, हिँड्नुभयो। यस्तो छ है साथीभाइहरू, हामी बस्ने एरिया चाहिँ, म बस्ने हाम्रो घरको छिमेकीहरू हुनुहुन्छ। कस्तो राम्रो राम्रो, सबै नेपाली चाहिँ हुनुहुन्न। हाम्रो यो चारवटा घरमा सबै यहाँकै ब्रिटिस हुनुहुन्छ, तर कस्तो राम्रो राम्रो मान्छे हुनुहुन्छ क्या मेरो नेबर्सहरू चाहिँ। ल अब टक चट्ट लाएर भट्ट खाएर भन्नु नमिल्ने, हाम्रो घर पनि आइपुग्यौँ। अब चाहिँ आमाले चाहिँ रेस्ट गर्नुहुन्छ। चापी लाग्नु लगेको छुइनँ, अब छोरीलाई चाहिँ बोलाउनुपर्छ नक नक गरेर। गर्मी भयो आमा?
अहिले त गर्मीमै भयो।
गर्मी भयो? ए
हेलो।
हेलो। ल त घर पनि आइपुग्यो है। अब चाहिँ के अरे यस्तो घाम लागेको छ होइन, त्यही भएर चाहिँ अब फुलहरूमा पानी राख्नु पर्यो। यता यस्तो भइरहेको छ मेरो प्लान्टहरू चाहिँ कस्तो मन परेर लिएर आएको, कस्तो राम्रो भएछ। अनि यो चाहिँ कस्तो सानो थियो, सानो थियो, यत्रो मात्रै थियो होइन, यहाँसम्म मात्रै थियो। यो सबै नयाँ आएको, कस्तो क्युट भएको छ अहिले चाहिँ होइन। अब यो इन्डोर प्लान्टमा चाहिँ खासै मैले चाहिँ धेरै छैन, मेरो सब मऱ्यो फुलहरू, धेरै छैन। अब योमा चाहिँ धेरै पानी राख्नु पर्दैन। मेरो गार्डनमा चाहिँ यो गार्डनको फुलहरूलाई चाहिँ अलिअलि पानी राख्नु पर्यो। अब चाहिँ बिचरा बिजोग छ त, धेरै लगाएन मैले योपालि, जहिले फुलमा पैसा राख्यो होइन, 200-300 पाउन्डको फुल लिएर आयो, सकियो, फेरि अर्को वर्ष अर्को फुल, त्यही भएर मैले धेरै लिएर आएँ। ल अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ म अन्त्य गर्न जाँदैछु। अब चाहिँ मेरो फुलबारीमा पानी हाल्ने बेला भयो है त। यतिसम्म चाहिँ हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुर सबैजनालाई thank you भन्न चाहन्छु। त्यहाँ मेरो चाहिँ यो अकबरे खुर्सानी हो, कस्तो हुन्छ थाहा छैन। ल यति भन्दै हजुरहरू स्टे सेफ है, एकदमै राम्रोसँग बस्नुहोला। समर खासै राम्रो छैन योपालि युकेको, तर पनि समरको लाभ उठाउन मिल्ने बित्तिकै लाभ उठाइहाल्नु होला होइन भन्दै अबको आजकोबाट चाहिँ ल म लागेँ, स्टे सेफ है त। सी you अर्को भिडियोमा, हाम्रो भेट हुने नै छ। तबसम्मको लागि चाहिँ हजुरहरू चाहिँ राम्रोसँग बस्नुहोला है त। Bye bye.